डुबाए मलाई सबैले के गर्नु। हे गाइज, गुड मर्निङ, नमस्कार, सबैजना आराम हुनुहुन्छ होला। म आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि भिडियो लिएर आइसकेको गाइज। आज चाहिँ तपाईँहरूलाई चाहिँ एकदम इन्फर्मेसन हुने होइन, अनि मेरो पनि अब लाइफ चेन्जिङ इभेन्ट भनौँ, बिहेको लागि चाहिँ हल्का सपिङ छ, त्यही भएर चाहिँ हामी जोगबनीतर्फ जाँदैछौँ। किनभने यहाँको लगभग यस्तै प्रोग्रामहरू हुँदाखेरि जाने ठाउँ भनेको जोगबनी नै हो होइन। अनि जोगबनीमा कहाँ सामान किन्न सकिन्छ, कहाँ सस्तो पर्छ तपाईँलाई, अब इभेन्टमा तपाईँले त्यही साडीहरू यताउति किन्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँलाई सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। अनि आज चाहिँ घरबाट मेरो दिदी, म भएँ, मेरो भान्जा, मम्मी, अनि अर्को दिदी अनि भेना हुनुहुन्छ, हामी सब परिवार जाँदैछौँ हुल बाँधेर। अनि यहाँबाट चाहिँ हामीलाई साथ दिन चाहिँ हाम्रो आशिष भाइले पनि, आशिष भाइ र म बाइकमा जान्छौँ विराटनगरसम्म, अनि दिदी, मम्मी, भान्जा चाहिँ एउटा स्कुटरमा जानुहुन्छ। त्यस पछाडि हामी के गरौँ कसो गर्छौँ त्यो तपाईँलाई देखाउने नै छौँ होइन। अनि तपाईँहरू स्किप नगरी पुरा भिडियो हेर्नु होला र हाम्रो भिडियो पहिलोपल्ट हेर्नु प्लिज लाइक सेयर सब्सक्राइब गर्नु बिर्सिनु। सब्सक्राइब गरेपछि छेउमा बेल आइकनमा क्लिक गर्नु, किनभने यस्तै मजेदार भिडियो हाल्दाखेरि सबैहरू सामु छिटो भिडियो पुग्ने गर्छ। यो दारी ब्रो भिडियो हाल्नुमा हेर्नु भनेर। ओके गाइज, अब चाहिँ म रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। मेरो त यही हो, ब्ल्याक झोला बोको चट्ट लायो होइन, एकदम रेडी अवस्थामा छु म। केटा मान्छेको यही हो, केटी मान्छेको चाहिँ अलिक टाइम लाग्छ, मेकअप गर्दै हुनुहुन्छ। अनि अब हामी केही समयमा निक्लिन्छौँ, भेट्नुपर्छ एकछिनमै त। ल गाइज, अब यहाँबाट हिँड्ने तर्खर भइसक्यो, दिदी अब निस्किँदै हुनुहुन्छ, गो। अब आशिष भाइ र म यहाँबाट निस्किन्छौँ। अगाडि अगाडि ल त भाइ, अलिक अगाडि खेलेर पुऱ्याइदिउँ क्या अब यो विषयमा।
झन् राम्रो
ओके गाइज, अहिले चाहिँ हामी चट्ट चढिसकेको छौँ। ल अब हामी लाग्दैछौँ। बुढी पुप्पु बाई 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 गर्नु, बाई बाई। अब हामी जाँदैछौँ। अब हाम्रो चाहिँ राइड अब रामधुनीबाट इन्द्रगाको मधेसा हुँदै झकनझोडा हुँदै हामी दुबीबाट आउने बाटो निस्किन्छौँ।
खतरा कराउँछ हेर्नु न।
गाई यतिखेर हामी झकनझोडा आइसकेका छौँ है, यसलाई झकनझोडा भनिन्छ। अब यहाँबाट अझै हामी तल लगभग 5 मिनट बाटो लाग्छ यहाँबाट तल पुग्नलाई, अर्को बाटो भेट्नलाई होइन, त्यसमा लाग्दैछौँ। हिँड न हजुर। ओके गाइज, अहिले हामी देवेन्द्र चोकमा आइसकेको छौँ। देवेन्द्र चोकबाट अब एउटा बाटो भनेको इन्द्र लाग्छ भने यो बाटोले अब दुबी हामी जानेछौँ। अब यहाँबाट हामी लगभग आधी घन्टा अगाडि बढ्नेछौँ दुबीको लागि।
के छ लाइसेन्स बोक्नु भएको छ?
छ
हजुर देखाइदिनुहोस् न है। कहाँदेखि आउनुभयो?
त्यत्री भन्
त्रिभुवन।
जाडो छ अहिले त होइन?
हजुर
निकै यही छ र लाइसेन्स छ।
हेलो 82 230 ठिक छ। खै त लाइसेन्स सर?
यहाँ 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 यता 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 यहाँभित्र।
बिस्तारै जानुहोस् है।
हस्
अघि छैन तपाईँको बिलको?
धन्यवाद सर। ओके गाइज, चेकिङ रहेछ यहाँनिर है। यमुनातिर कसरी पुग्नुभयो पक्नुभयो?
रोकेन होला।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी दुबी बजार आइसकेको छौँ है। यसलाई दुबी बजार भनिन्छ। विराटनगर जानलाई निक्लिनु पर्ने हामीले यहाँबाट हो, इटरीबाट, यो इटरीबाट आउने रोड हो। अब यहाँबाट हामी दक्षिण लाग्नेछौँ।
म त त्यसलाई पल्सर किन्नु भनेर सल्लाह दिएकै हो त्यतिखेर पनि।
गाइज, अब चाहिँ हामी मोरङ छिरेको छौँ यो बुढी पुलबाट। यता चाहिँ मोरङ पर्ने गर्छ, हेर्न सक्नुहुन्छ। यहाँको हाइवे क्या ह्याप्पी छ। कहाँ हो र आउँदैछौँ त नि।
हालेको तेल हाम्रो त तेलै हालेको छैन।
तपाईँ रोकेन? ए आफूलाई त रोक।
अनि
अनि के देखायो अनि आयौँ, सबै कुरा छ, अनि के को टेन्सन?
अनि
तेल हाल्नु पर्ने अरे स्कुटीमा।
अगाडि हाल्नु न, अगाडि छ त पेट्रोल
ए हाल्नु न,
कस्तो पैसा खोइ, पैसा तेल हाल्नु।
बाई।
अनि तिमीहरू हरायो
मामा अब त सँगै जानुपर्छ है।
तपाईँले लुकाएर राखेको हाल्नु न।
बाई।
ल
म त कहाँ छिर्यो?
सँगै जाऊँ अरे।
अघि आइपुग्नु अगाडि त
अब दिदीको गाडीमा तेल हाल्नु पर्ने अरे, अब तेल हाल्छौँ हामी कहीँ छिरेर।
उयो अगाडि छ।
ल अब हामी त विराटनगर आयौँ भन्दा पनि हुन्छ होइन। अब एउटा गेट आउँछ, त्यसपछि उता चाहिँ विराटनगर एन्ट्री हुन्छ हाम्रो। भन त पेट्रोल पम्प रहेको, म पनि जानुपर्छ, त्यहाँ। अहिले चाहिँ गाइज अब विराटनगरमा जाँदा के हुन्छ हौ होइन, आफ्नै पम्प हो।
हाल्ने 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 केही भएन।
हेर त यहाँ पम्पको हालत। अब दिदी चाहिँ पेट्रोल हाल्नुहुन्छ गाडीमा, कहाँ हराउनु, बिस्तारै आएको नि त बाटो गडाङ गडाङ छ।
कहाँ हरायो भनेर औना भयो नि।
गाइज अहिले चाहिँ ल अब हामी विराटनगर आइसकेको छौँ होइन। दिदीले तेल हाल्दै हुन्छ, 100को हाल्नु, 50को हाल्नुहुन्छ,
कति हाल्नु?
5 करोड।
हाल्नु न 200 रुपियाँ 300 रुपियाँको। हिजो 200को हालेको नि त बेलुका गएर।
अब 500 हालिदिन्छ।
हो हाल्दैन हाल्दैन।
अब हाल्नुपर्छ नि, हाल्नु अब के भन्नु।
5 करोड हाल्नु। अब कति मिठो बास्ना।
गाडीमा नि फेरि बोरो पसाउने रे, डुबाउनु डुबाए मलाई सबैले, के गर्नु। अब यहाँ तेल हाल्छौँ अनि हामी यहाँबाट अगाडि बढ्छौँ होइन त आशिष भाइ?
हो
आशिष भाइ नि हिरो ओके गाइज, अहिले अब तेल हालेर हामी अगाडि बढ्दैछौँ। म त 200को तेल हालेर काम चलाउँ भनेको यहाँ 500को तेल चिप्लाउनु भयो होइन। के गर्नु गाह्रो छ, काम अब आफ्नै हो, नहाली पनि भएन, गाह्रो छ, कमाउन साह्रो, खर्च गर्न सजिलो। ओके गाइज, अहिले चाहिँ एटिएममा आएको छु सिद्धार्थ ब्याङ्कको होइन, एटिएम कार्डको लागि खाली ठाउँ। यहाँ भिजा कार्ड पनि चल्दो रहेछ। ओके अब हेर्दै हुन्छ। अनि यहाँबाट हामी एटिएमबाट पैसा झिक्छौँ, किनभने अब सपिङ गर्न त्यहाँनिर कार्डबाट चल्दैन प्रायः होइन, त्यही भएर दिदीहरू आइसक्नुभयो। भएन, यहाँबाट निक्लेन,
मेरो भयो
त्यहाँ जाऊँ
यो त यहाँ पनि होला एनएमबीमा,
कहाँ।
मामा खुलै छ।
एनएमबी ब्याङ्क छ नि एटिएमबाट।
गाइज अहिले चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ होइन। हाम्रो यहाँ नोबेल ब्याङ्क मुनिको एटिएममाबाट पैसा निकाल्न पाइएन, अनि अब हामी अगाडि अर्को एटिएममा हामी जानेछौँ। त्यहाँनिर यहाँ अलिक सेवा अगाडि बढिरहेको छ। ओके गाइज, अहिले यहाँको सिटिजनको एटिएममा आएको छौँ हामी। अब म जाँदैछु पैसा निकाल्न। ओके गाइज, सिटिजनले चाहिँ हाम्रो सक्सेस बनाइदियो होइन, उताबाट एटिएम चलेको थिएन। Thank you citizen. अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, युटर्न हानेर त्यहाँबाट युटर्न हान्नेछौँ। बस अझै बस।
बस
यसलाई चाहिँ गाइज महेन्द्र चोक भन्छ होइन। हामी अहिले महेन्द्र चोकमा छौँ। महेन्द्र चोक अगाडिको मेन गोल चोकबाट हामी युटर्न हान्छ फेरि, किनभने हामीले लाग्नु छ दक्षिणतर्फ। अब यहाँबाट हामी पारीबाट है, पारीबाट, यहाँबाट होइन नि।
थाहा छ।
अब यहाँबाट हामी युटर्न लागे पछाडि त्यसपछि हाम्रो गन्तव्य स्थानतर्फ हामी अगाडि बढ्नेछौँ।
लक लगाइदियो यार।
ए त्यहाँ पार्किङ गरेर मिलेर नि त। गाई अहिले चाहिँ हाम्रो अब एकछिन आराम गर्दैछौँ, किन दिदी भिनाजु आउँदै हुनुहुन्छ होइन, उहाँलाई आउन केही समय लाग्छ होला। अनि हामी चिया खाने भन्नुभएको थिएँ। अब त्यो चिया खानको लागि हामी अहिले रेस्ट गरिरहेको छौँ, भन्न खोजेको रोकेको छौँ है, चिया खान्छौँ।
सबै धुलो धुलो लागिरहेको
हो त,
ज्वरो हुनेछ दाइ।
हो त,
के खानु? चिया छ नि है? चिया छ। त्यो लिएर आउँछु यहाँनिर।
चिया खानु,
के लिएर आउनु?
चिया बनाइदिनु एकदमै टेस्टी मिठो झकास। अब हामी के समय विश्राम गर्छौँ यहाँनिर, चिया खान्छौँ, त्यस पछाडि हामी यहाँबाट अगाडि बढ्छौँ।
ए एकजनाले
अरू के खाजा खाने कि? ए
नखानु है अहिले।
चिया त खाने चिया।
होइन?
अब गाइस हामी एकछिन यहाँ बस्छौँ, चिया खान्छौँ,
आशिष खान्छन् कि खाजा?
नखाने अहिले।
त्यस पछाडि हामी अगाडि बढ्छौँ।
म त चिया नखाने, म त
किन हाई गरेन नि? निन्द्रा पुगेको छैन?
हजुर?
निन्द्रा पुगेको छैन?
खोइ छोटो, म साँच्ची चिया
छ।
के
नखाने।
यहीँ बस्नु।
5 मिनट जान्छु ल, 5 मिनट जान्छु म त्यहाँ सोधेर।
भन्नु पर्दैन त, अनि अहिले लिएर आउनु त फेरि। ओके गाइस, चिया पनि आइसकेको रहेछ। हामी चाहिँ अलिकति लेट भयौँ है, भाइ चाहिँ पुरा बिजी छन्। दिदी चिया कसो टेस्ट? दामी, एकदम मिठो छ।
मिठै छ।
अन्त टेस्ट गर्दा अन्त
कति मिठो बास्ना। 10 रुपियाँ होला चियाको नि।
औ
50।
दामी। गाइस चिया खाइयो होइन, एकदम मिठो बनाउनु रहेछ दिदीले, एकदम मिठो लाग्यो। तपाईँहरू बिराट आउँदा दिदीकोमा आउनु होला यहाँनिर। यहाँ चाहिँ समोसाहरू सबै थोक पाउँछ एकदमै। अब हामी त चिया लभर हो, चिया एकदम मिठो लाग्यो हामीलाई चाहिँ। फेरि फेरि आउँदाखेरि हामी यहीँ निस्किन्छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ।
Bye bye bye.
Bye bye.
नआएकै हो कि क्या हो मलाई।
ल गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ। दिदी भिनाजु उहाँ रानीमा हुनुहुन्छ अरे होइन, त्यहाँबाट हामी दिदी भिनाजु पिक गर्छौँ अनि अगाडि बढ्छौँ। यहाँ रहेको छ विराटनगर आँखा अस्पताल। दिदी भिनाजु इन्ट्री भइसकेको छ। नमस्कार।